ल आजको यस भिडियो चाहिँ मैले फेरि हाम्रो नयाँ भर्खरै चाहिँ एससी दिएर चाहिँ बस्नुभएका भाइ बहिनीहरूको लागि चाहिँ मैले आजको यस भिडियो लिएर आइसकेको छु। हजुरहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन, आज के बारे चाहिँ सम्बन्धित भिडियो लिएर हामी आइसकेको छौँ हैन। हजुरहरू सामु चाहिँ हाम्रो यो भिडियो आइपुगेको छैन होला हैन। हाम्रो च्यानल के कस्तो अब यो भर्खर नै एससी दिएर बसिरहनु भएको भाइ बहिनीहरूको लागि चाहिँ अब हामीले चाहिँ अब ब्रिज कोर्स हैन, ब्रिज कोर्स गरिराख्नु भएको छ होला हैन। कतिपय भाइ बहिनीहरूले चाहिँ जो प्रायः जसो सबैले गरिराख्नु भएको छ होला हैन। अब 2 महिनापछि त अब हाम्रो क्लास 11 मा पढ्नको लागि त अब हामीलाई के चाहिन्छ, इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्छ हैन। त्यसै हामीलाई कलेजले भर्ना लिँदैन। कलेजले भर्ना लिनको लागि चाहिँ अब के गर्नुपर्छ, हामीले कलेजमा इन्ट्रान्स दिनुपर्छ। अब कलेजमा इन्ट्रान्स दिनको लागि चाहिँ के के कस्तो कुराहरू पढ्नुपर्छ हैन, के कसरी चाहिँ पढ्ने भने चाहिँ हामीले चाहिँ राम्रो कलेजमा चाहिँ नाम निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिस्कस गर्नेछौँ है। र बाँकी रहेको एउटा क्वेसन पनि मसँग टन्ने नै क्वेसन छ हैन। यदि हजुरहरूले चाहिँ अब हाम्रो यो वाट्सएप ग्रुपलाई चाहिँ जोइन गर्नुभएको छैन भने चाहिँ हजुरहरूले यहाँ जोइन गरेर चाहिँ त्यहाँ क्वेसनहरूको प्याटर्नहरू पाउन सक्नुहुन्छ हैन। हामीसँग 100 प्लस क्वेसन सेटहरू छ हैन। त्यहाँ चाहिँ रहेको चाहिँ अब हामीले क्वेसन सेट हजुरहरूलाई चाहिँ त्यसको सोल्युसन पनि प्रोभाइड गर्नेछौँ हैन। अब के कति पे गर्नुपर्छ भन्ने कुरा त अब त्यहाँ ग्रुपमा जोइन भइसकेपछि नै थाहा भइहाल्छ हैन। हजुरहरू धेरै भइहाल्नुभयो भने खासै पे गर्नु पर्दैन, जस अलिअलि चाहिँ पे गर्नुपर्छ भन्ने कुरा चाहिँ यसो दिमागमा राखेर चाहिँ अब आजको यस भिडियो चाहिँ सुरु गरौँ है त। ल अब सबैभन्दा सुरुमा अब हामी सबैको चाहिँ के हुनसक्छ, ड्रिम कलेज हुनसक्छ हैन। म यहाँ यो कलेजमा पढ्छु हैन, त्यसपछि त म साइन्स लिएर पढ्ने हो, म म्यानेजमेन्टबाट पढ्ने हो हैन। हामी सबैको चाहिँ एउटा एउटा के छ लक्ष्य, सबैले चाहिँ बोकेर आउनुभएको होला हैन। ल अब ढिला नगरिकन अब आजको हामी यस भिडियोमा चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ अब के कस्तो क्वेसन प्याटर्नहरू सोध्छ त हैन, एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ अब के कस्तो क्वेसन प्याटर्नहरू चाहिँ हामीलाई इम्पोर्टेन्ट छ हैन, कुन कुन कलेजमा के कस्तो क्वेसनहरू सोध्छ हो त्यो बारेमा चाहिँ आजको हामी यस भिडियोमा चाहिँ कम्प्लिट रूपमा चाहिँ डिस्कसन गर्नेछौँ है त। ल सबैभन्दा सुरुमा अब इन्ट्रान्स प्रोसिडरको कुरो गर्दाखेरि चाहिँ अब हामी सबैले सोध्ने भनेको चाहिँ 100 मार्क्सको क्वेसन हो है। अब 100 मार्क्सको क्वेसनमा के कस्तो क्वेसनहरू सोध्छ भन्दाखेरि चाहिँ अब सबैभन्दा सुरुमा अब यहाँ रहेको चाहिँ अब हामीलाई साइन्सबाट हामीलाई 40 मार्क्सको क्वेसन सोध्छ, म्याथबाट हामीलाई 40 मार्क्स र इङ्ग्लिसबाट के हो 30 मार्क्सको। अब यो पनि के हुन्छ भन्दाखेरि कलेज हेरी हेरी हुन्छ है। कुनै कलेजमा चाहिँ अब के सोध्न सक्छ भन्दाखेरि चाहिँ त्यसमा 11 12 को पनि, 11 12 को त नभनौँ, 11 को थोरै कन्सेप्टहरू चाहिँ हजुरहरूलाई सोध्न सक्छ हैन। हजुरहरू नभनिकन मैले तिमीहरू नै भने हैन, सजिलो लाग्यो। ल त्यसै गरी अब कुनै कलेजमा चाहिँ अब हेर्ने भने चाहिँ हामीले कुनै कलेजको क्वेसन प्याटर्न हेर्ने हो भने त्यहाँ हामीलाई चाहिँ म्याथ 50 मार्क्सको सोध्दो रहेछ हैन, फिजिक्स 100 मार्क्सको सोध्दो रहेछ, ए 110 मार्क्सको फिजिक्स सोध्दो रहेछ। त्यसै गरी केमिस्ट्री 10 मार्क्स, बायोलोजीमा अब हजुरहरूको तिमीहरूको बोटानी र जुलोजी गरेर 10 मार्क्सको हुन्छ यदि तिमीहरूलाई थाहा छैन भने। अब सब अहिलेसम्म त हामीले 10 क्लासमा एउटा मात्र साइन्स बुक पढेर आएको हो हैन। अब 11 12 अब हामी साइन्स लिएर पढ्छौँ भने अब साइन्समा त्यहाँ के के कुरामा के के कुरामा डिभाइड भएको हुन्छ, फिजिक्स डिभाइड भएको हुन्छ, केमिस्ट्री डिभाइड भएको हुन्छ, बोटानी डिभाइड भएको हुन्छ, जुलोजी डिभाइड भएको हुन्छ हो। यो कुरोहरू चाहिँ अब हामीले देख्न सकिन्छ। इङ्ग्लिस हामीलाई 15 मार्क्सको क्वेसन सोध्छ, जीके हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ है। यो पनि कलेज हेरी हेरी हुन्छ है। यो जीके कुनै कलेजमा चाहिँ यो जीके क्वेसन सोध्दैन, कुनै कलेजमा चाहिँ तिमीहरूलाई जीके क्वेसन सोध्छ है। यदि तिमीहरूले के को महानगर इन्ट्रान्सको महानगरपालिकाको चाहिँ तिमीहरूले इन्ट्रान्स प्रिपेरेसन गरिरहेको छौ भने त्यसमा चाहिँ तिमीहरूलाई के सोध्छ, जीके पनि सोध्छ है। मैले के लेख्दै भन्दाखेरि यहाँ लेख्दै महानगरको चाहिँ महानगरकोमा चाहिँ जीके पनि सोध्छ है, जीके पनि। ल महानगरपालिकाको चाहिँ इन्ट्रान्समा चाहिँ तिमीहरूलाई के सोध्छ, जीके को क्वेसन पनि सोध्छ हैन। ल अब इन्ट्रान्स प्रिपेरेसन गर्नुभन्दा अगाडि यहाँ सबैभन्दा सुरुमै मैले तिमीहरूको लागि चाहिँ आज एउटा इन्ट्रान्सको चाहिँ एउटा क्वेसन लिएर आइसकेको छु हैन। अब यहाँ आजको यस भिडियोमा चाहिँ हामी साइन्सको मात्र पोर्सन सल्भ गर्छौँ हैन। तिमीहरूलाई भिडियो के कस्तो लाग्छ हैन, अब तिमीहरूले भिडियोमा राम्रो रेस्पोन्स लिएर आयो भने चाहिँ हामी दिनदिनै एक कुन्टा क्वेसन सेटको सोल्युसन गरेर चाहिँ हालिदिनेछौँ हैन। अब यसमा के भनेको छ यहाँनिर थोरै पढौँ त। यहाँनिर के भनेको रहेछ, set the appropriate circle using the blanking in the answer sheet रे। अब तिमीहरूले एन्सर सिटमा चाहिँ के गर्न पर्यो, एप्रोप्रिएट सर्कल चाहिँ ड्र गर्न पर्यो भनेको छ। अब त्यो ड्र गर्ने कस्तो खालको सर्कल ड्र गर्ने हैन, कस्तो चाहिँ हुन्छ त्यो ओएमआर सिट भन्ने कुरा चाहिँ अब तिमीहरूलाई मैले यो भिडियोमा देखाउन गइरहेको छु है। ल हेर त, सबैभन्दा सुरुमा तिमीहरूलाई चाहिँ एउटा यस्तो ओएमआर सिट दिन्छ हैन, जहाँ चाहिँ तिमीहरूलाई अब त्यहाँ रोल नम्बर भनेको तिमीहरूको एडमिट कार्ड, तिमीहरूलाई अब कलेजले अब त्यहाँ इन्ट्रान्स खुलिसकेपछि तिमीहरूले त्यहाँ एडमिट कार्ड लिन जानु पऱ्यो, पैसा लुट्ने नै हुन्, लुटी नै हाल्छन् होइन। कति 150 कति हुन्छ होइन, एउटा कलेजमा इन्ट्रान्स दिएको अब हेरी हेरी हुन्छ हो। त्यहाँ अब जस्तै तिम्रो रोल नम्बर जस्तै अब यो रोल नम्बर तिम्रो यहाँ के छ, तिम्रो रोल नम्बर 1 2 छ भने अब त्यही अनुसार चाहिँ तिमीले के गर्नु पऱ्यो, यहाँ चाहिँ तिमीले चाहिँ रोल नम्बर ओएमआर सिट भर्नु पऱ्यो। त्यसै गरी अब क्यान्डिडेट यहाँनिर हेर त अब के भनेको छ, रङ मेथड करेक्ट मेथड भनेको तिमीहरूले के गर्नु पऱ्यो, यहाँनिर हेर त यो छ नि, यो गोलो गोलो छ नि, जस्तै ए नम्बर क्वेसन नम्बर ए को एन्सर डी छ भने तिमीले डीमा यसरी थोप्लो लगाइदिने है। 2 को ए छ भने यसरी थोप्लो लगाइदिने। 2 को अब तिमीले दुईटा यसरी गरिदियौ भने चाहिँ तिम्रो यो ओएमआर सिट चाहिँ के गर्न सक्दैन, कम्प्युटरले चाहिँ रेकग्नाइज गर्न सक्दैन। यस्तो मिस्टेक चाहिँ तिमीहरूले गर्न भएन है। जस्तै हेर त 41 को एन्सर ए हो रे, हो यसरी चाहिँ तिमीहरूले ओएमआर सिट चाहिँ के गर्न पर्यो, भर्न पर्यो है। कालो इङ्कले चाहिँ भर्न पर्यो भनेको छ। अब यहाँ तिमीहरूले इन्स्ट्रक्सन पनि देख्न सक्छौ। ल हेर है, यसरी चाहिँ तिमीहरूले के गर्न पर्यो, ओएमआर सिट चाहिँ भर्न पर्यो। ल हेर 11 को ए आन्सर रहेछ है, 12 को ए आन्सर रहेछ हो। यसरी चाहिँ तिमीहरूले चाहिँ यो गोलोमा चाहिँ के गर्ने, ओएमआर सिट भर्ने। ल हेर त इन्स्ट्रक्सन पनि दिएको छ। अब रोल नम्बर तिमीले यहाँ भनेको छ, यी रोल नम्बर तिम्रो जस्तै ल हेर त मेरो रोल नम्बर कति हो भन्दाखेरि अब तिमीहरूको रोल नम्बर नभनौँ न, त्यहाँ इन्ट्रान्सको नम्बर इन्ट्रान्समा आएको चाहिँ ल भनौँ न, जस्तै यहाँ कति रहेछ, 1 रहेछ, त्यसै गरी 2 होइन त। अलि सानो बनाउन मिल्छ कि यसलाई होइन, सानो बनाऊँ त। ल अहिलेको लागि छोडिदेऊ न, तिम्रो 1 2 1 2 1 3 र 1 2 3 4 3 6 चाहिँ तिम्रो के रहेछ, तिम्रो चाहिँ मानिलिउँ यो रोल नम्बर रहेछ अरे है। अब यसलाई अब तिमीले ओएमआर सिटमा भर्दाखेरि ल हेर त 0 1 2 3 भनेको छ नि होइन। हो यसरी चाहिँ के गर्नु पर्यो, ल हेर त 1 यहाँ छ, तिम्रो 2 यहाँ छ, तिम्रो यहाँ 3 यहाँ छ, त्यसै गरी ल हेर त 6 हो, यहाँनिर तिम्रो के छ, यहाँनिर तिम्रो 6 छ। हो यसरी चाहिँ तिमीले के गर्नु पर्यो, ओएमआर सिटमा चाहिँ अब यसरी भर्न सकिन्छ होइन। स्टुडेन्टको नेम भनेको छ, इक्जामको डेट भइहाल्यो। ल हेर जस्तै क्वेसन नम्बर 1 को अप्सन तिमीहरूको चारवटा अप्सन हुन्छ, चारवटा अप्सनमा ल हेर त अब क्वेसनको सेट पनि हुनसक्छ। यो ओएमआरको एउटा फर्मेट भयो। ल हेर 1 को ए रहेछ अरे होइन, 2 को बी रहेछ अरे, सी को 3 रहेछ अरे। हो यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि ओएमआर सिट चाहिँ तिमीले के गर्न सक्छौ, फिलअप गर्न सक्छौ है। ल अब ढिलो नगरिकन अब आजको हामी यस भिडियो चाहिँ अब स्टार्ट गरौँ है त। ल अब सबैभन्दा सुरुमा ल हेर त, अब तिमीहरूलाई इन्ट्रान्समा के कस्तो क्वेसन सोध्ने भन्दाखेरि तिम्रो 9 10 कै क्वेसन सोध्ने है, त्यहाँभन्दा बढी क्वेसन केही पनि आउँदैन। कुनै कलेजमा तिमीहरूलाई 11 को क्वेसन सोध्छ, कुनै कुनै कलेजमा होइन, यो तिमीहरूले ब्रिज कोर्स गरिरहेको छौ नि त, हो त्यो अनुसार तिमीहरूलाई 11 को क्वेसन सोध्न सक्ने हो होइन भने तिमीहरूलाई 9 10 को बेस भयो तिमीहरूले इन्ट्रान्स मजाले क्र्याक गर्न सक्छौ है। धेरै भाइ बहिनीहरूलाई चाहिँ इन्ट्रान्स के होला, कसरी दिने होला होइन, को गाह्रो हुन्छ के गर्ने हुन्छ, हो जिज्ञासा चाहिँ लागिरहेको हुन्छ क्या मनमा होइन। त्यस्तो केही पनि हुँदैन, क्वेसन सबै नर्मल नै हुन्छ होइन। सबै कुरा तिमीहरूले पढेकै क्वेसनहरू आउने हो, तिमीहरूले 9 10 कै बेसिक कुराहरू आउने हो है। त्यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ, इन्ट्रान्स प्रिपेरेसन गर्न सक्छौ है। अब तिमीहरूले हामीले वाट्सएप ग्रुप जोइन गरेको छैन भने वाट्सएपको तिमीहरूलाई मैले लिङ्क चाहिँ तिमीहरूलाई तल पनि राखिदिएको हुन्छु मैले डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा पिन गरिदिएको हुन्छु, अथवा तिमीहरूले यहीँ भिडियोबाट चाहिँ स्क्यान गरेर चाहिँ वाट्सएपमा चाहिँ जोइन हुन सक्छौ है। ल हेर त 100+ हामीसँग यो क्वेसनहरू छ होइन, क्वेसनहरूको लागि तिमीहरूले डिएम गर्न सक्छौ होइन। अब यो कुरोहरू चाहिँ अब अगाडि नै भिडियो बनाएर हालिसकेको हो, खासै त्यसमा तिमीहरूको रेस्पोन्स राम्रो आएन। अब ढिलो नगरिकन हामी अर्को क्वेसनको चाहिँ सोल्युसनतर्फ लागौँ है त। ल हेर त, अब तिमीहरूलाई हेर त सबै सजिलै क्वेसन छ कि यसमा तिमीहरूलाई 9 10 कै कुरो सोध्ने हो। ल हेर त, which of the colour होइन, which of the colour होइन blue litmus paper in acidic solution रे होइन। कुन चाहिँ तिमीलाई सोल्युसन एसिडिक सोल्युसनमा हाल्ने भने चाहिँ तिम्रो ब्लू लिटमस पेपर चाहिँ केमा कन्भर्ट हुन्छ भनेको छ। अब मलाई भनिदेऊ त तिमीहरूको ब्लू लिटमस पेपर चाहिँ केमा कन्भर्टेड हुन्छ भनिदेऊ त। एसिड के भन्छ अरे, एसिड सोल्युसनमा हालिदिने त्यो ब्लू लिटमस पेपर त तिम्रो केमा कन्भर्ट हुने हो, रेडमा कन्भर्ट हुने हो होइन त। हाम्रो 1 नम्बरको एन्सर के हो, ए भयो। ल हेर त, केही गाह्रो छ त, केही पनि गाह्रो छैन। ल हेर त, the reaction between the strong acid and a weak base रे। अब तिमीले के गर्न पर्यो भन्दाखेरि चाहिँ स्ट्रङ एसिड र स्ट्रङ बेसलाई चाहिँ तिमीहरू दुवैलाई चाहिँ के गरिदिने, रियाक्सन गरिदिने भने चाहिँ के फर्मेसन हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ होइन त। अब स्ट्रङ एसिड र विक बेसलाई चाहिँ रियाक्सन गरिदिने भने चाहिँ हामीले चाहिँ के फर्मेसन गर्न सकिन्छ, एसिडिक साल्ट चाहिँ हामीले फर्मेसन गर्न सकिन्छ। टू नम्बर क्वेसनको एन्सर के हो भन्दाखेरि चाहिँ एसिडिक साल्ट हो। जस्तै इक्जाम्पलको लागि तिमीले के गर्न सक्छौ भन्दाखेरि विक बेस भनेको तिम्रो के हो, विक बेस भनेको के हो मलाई भन्दै त, NH4OH भनेको चाहिँ तिम्रो के हो, विक बेस हो कि होइन हो। त्यसलाई चाहिँ तिमीले चाहिँ HCl भनेको हाम्रो के भयो, स्ट्रङ एसिड भयो हो। त्यो दुवैलाई चाहिँ मैले रियाक्सन गरिदिने भने चाहिँ यहाँ हामीले यहाँनिर चाहिँ के प्रडक्ट फर्मेसन हामीले चाहिँ के प्रडक्ट देख्न सक्छौँ भन्दाखेरि चाहिँ NH4Cl चाहिँ हामीले देख्न सकिन्छ। जस्तै यहाँनिर मैले के गर्न पर्यो, HCl भनेको हाम्रो स्ट्रङ एसिड भयो, HCl मा मैले के गरिदिनु पर्यो, मैले चाहिँ के चाहिँ एड गर्नु पर्यो यहाँनिर हेर त, विक बेस। विक बेसको मलाई इक्जाम्पल के हो भन्दै त NH4OH। ल हेर त, NH4OH भनेको चाहिँ तिम्रो के भयो, विक बेस भयो हो। यो दुइटालाई चाहिँ मैले रियाक्सन गरिदिने भने मैले के फर्मेसन गर्न सक्छु यहाँ हेर त, NH4 NH4Cl चाहिँ हामीले के गर्न सकिन्छ, अब्टेन गर्न सकिन्छ। NH4Cl भनेको तिम्रो के भयो, एसिडिक साल्ट भयो। ल हेर, यसरी चाहिँ क्वेसन गर्न सकिन्छ। हेर त, ZnO is an example of रे। ZnO भनेको के हो, इक्जाम्पल अफ भनेको छ। अब यहाँनिर तिमीले इक्जाम्पल अब बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ ZnO भनेको चाहिँ कुन चाहिँ हो, ZnO भनेको के को इक्जाम्पल हो रे। अब तिमीले बुझ्नुपर्ने भनेको एम्फोटेरिक अक्साइड। एम्फोटेरिक अक्साइड भनेको के अक्साइड भन्दाखेरि चाहिँ यो के हो भन्दाखेरि चाहिँ एम्फोटेरिक अक्साइड भनेको के हो भन्दाखेरि चाहिँ it give both हैन रियाक्सन, एसिड र बेस दुवैसँग रियाक्सन गर्न सकिन्छ भने त्यस्तो टाइप्स अफ एसिडलाई चाहिँ अब हामीले के भनिन्छ, एम्फोटेरिक अक्साइड भनिन्छ। जस्तै इक्जाम्पलको लागि हेर त ZnO चाहिँ मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि एसिडसँग पनि मैले के गरिदिन सक्छु, रियाक्सन गरिदिन सक्छु। हेर त, जस्तै मैले केसँग रियाक्सन गरिदिन सक्छु, तिम्रो एसिडसँग पनि मैले रियाक्सन गरिदिन सक्ने भएँ। त्यसै गरी मैले केसँग पनि रियाक्सन गर्न सक्छु, तिम्रो बेससँग पनि चाहिँ रियाक्सन गर्न सक्छु है। त्यसैले यसलाई चाहिँ अब हामीले के भनिन्छ भन्दाखेरि चाहिँ एम्फोटेरिक अक्साइड भनिन्छ। अब एसिडिक अक्साइड भनेको तिम्रो के हो, एसिडसँग रियाक्सन गर्ने भयो हैन। बेसिक अक्साइड भनेको तिम्रो बेससँग रियाक्सन गर्न सक्ने कुरो भयो। न्युट्रल अक्साइड भनेको चाहिँ के दिन्छ भन्दाखेरि यसले चाहिँ साल्ट र वाटर फर्मेसन गर्छ भने त्यसलाई चाहिँ न्युट्रल अक्साइड भनिन्छ। जस्तै यसले चाहिँ के गर्दो रहेछ, एसिड र बेस दुवैसँग चाहिँ के गर्दो रहेछ मलाई भन्दा त रियाक्सन गर्दो रहेछ है। एसिड र बेस दुवैसँग चाहिँ रियाक्सन गर्दो रहेछ। जस्तै केसँग रियाक्सन गर्दो रहेछ भन्दाखेरि HCl सँग रियाक्सन गर्यो भने यसले के दिन्छ, जस्तै हेर त स्ट्रङ एसिडको लागि त अब तिमीले के कन्सिडर गर्न सक्छौ, HCl consider गर्न सक्छौ हैन। त्यसै गरी अब बेसको लागि चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ NaOH। ल हेर न, यो दुईटासँग रियाक्सन गरिदिने भने चाहिँ तिम्रो के दिन्छ मलाई भन्दा त HCl सँग रियाक्सन गरिदिने भने चाहिँ के दिन्छ यसले, यसले के दिन्छ मलाई भन्दा चाहिँ ZnCl2 दिन्छ हैन। जिङ्क क्लोराइड दिन्छ कि दिँदैन, दिन्छ हो, ZnCl2 भयो। ल हेर त, यसले के दिन्छ, जिङ्क क्लोराइड दिन्छ। अर्को तिमीले चाहिँ बेससँग चाहिँ रियाक्सन गर्ने भने चाहिँ तिम्रो के आउँछ भन्दाखेरि NaOH सँग रियाक्सन गरिदिने भने तिम्रो के आउँछ, Na2 के आउँछ, ZnO आउँछ है। ल हेर त, त्यही भएर यसलाई चाहिँ अब हामीले के भनिँदो रहेछ, एम्फोटेरिक अक्साइड भनिँदो रहेछ। ल हेर, which of the metal can be extracted from the bauxite रे। बक्साइट भनेको कुन चाहिँ मेटलबाट चाहिँ अब हामीले चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ अरे भन्देऊ त तिमीले त पढेर आइसकेको हो, एल्युमिनियम हो कि होइन। यसको एन्सर के हो तिम्रो, एल्युमिनियम हो। ल हेर त, Pneumatic bones are found in रे। अब न्युमेटिक बोन्स भनेको के हो भन्दाखेरि चाहिँ हलो बोन्स भन्न खोजेको है। यसको मिनिङ चाहिँ तिम्रो के हो भन्दाखेरि चाहिँ, यसको मिनिङ तिम्रो के भन्न खोजेको भन्दाखेरि हलो बोन्स भनेको चाहिँ अब तिमीहरूले पढेर आइसक्यो। हलो बोन्स भनेको केमा हुन्छ तिम्रो, एप्समा हुन्छ है। पातलो अब इजिली त्यो के भन्छ अरे एयर फिलअप गरेको बोन भन्न खोजेको हो कि, त्यो चाहिँ तिम्रो केमा हुन्छ, एप्समा हुन्छ। तिमीहरूलाई थाहा छँदैछ। यसको एन्सर तिम्रो के हुने रहेछ, एप्स हुने रहेछ। ल हेर, अब which of the following statement is correct भनेको छ। तिमीहरूलाई तीनवटा गिभन एउटा स्टेटमेन्ट दिएको रहेछ, त्यहाँबाट चाहिँ तिमीले चाहिँ कुन चाहिँ स्टेटमेन्ट चाहिँ करेक्ट हो भनेर चाहिँ तिमीलाई क्वेसन सोधेको रहेछ। जस्तै हेर त, Na is more reactive than potassium रे। हेर त, सोडियम चाहिँ के हो, पोटासियम भन्दा चाहिँ धेरै रियाक्टिभ छ भनेको छ। यो हेर त, यो स्टेटमेन्ट करेक्ट हो त, करेक्ट होइन, किनकि Na is less reactive than potassium. Potassium भन्दा चाहिँ के हुन्छ, यो लेस रियाक्टिभ हुन्छ है। ल हेर त, अब तिमीले के गर्नु पर्यो, अप्सनलाई इलिमिनेसन गर्नु पर्यो। यो पनि होइन, यो पनि होइन भनेपछि हेर त, Ca is less reactive than Mg रे, यो हो त, हो त होइन। एमजी भन्दा म्याग्नेसियम भन्दा चाहिँ के हुन्छ, क्याल्सियम चाहिँ के हुन्छ, मोर रियाक्टिभ हुन्छ। लेस रियाक्टिभ हो त तिम्रो होइन, यहाँनिर के हुनपर्छ, मोर रियाक्टिभ हुन पर्यो, हो कि होइन, हो। ल हेर, जस्तै अब अर्को भनेको के हेर त, O has a larger atomic size than a sulphur रे है। अक्सिजन भन्दा चाहिँ के हुन्छ, सल्फरको चाहिँ धेरै एटोमिक साइज चाहिँ के हुन्छ, धेरै हुन्छ भनेको छ। यो हो त होइन। एटोमिक साइज चाहिँ यसको के हुन्छ, लार्जर हुन्छ त हुँदैन, लार्जर हुने हो त होइन, के हुने हो यसको, स्मलर हुन्छ। ल हेर त, यसको एन्सर के रहेछ, स्मलर रहेछ। भनिसकेपछि अब तिमीले यसरी चाहिँ अप्सनलाई इलिमिनेट गरिसकेपछि के रहेछ यसको हाम्रो answer, none of the above रहेछ। यसको एन्सर भनेको तिम्रो के रहेछ, नन अफ the above. ल हेर, यसरी चाहिँ तिमीले के गर्नु पर्यो, एन्सरलाई चाहिँ टिक लाउनु पर्यो। अब हेर त, swimming is possible on the account of रे। अब स्विमिङ चाहिँ के को कारणले पोसिबल छ भनेको छ। अब हेर त, तिमीले अप्सनलाई चाहिँ इलिमिनेसन गर्नु पर्यो। ल हेर त, के हो, न्युटनको ल अफ ग्राभिटेसनले के भन्छ, न्युटनको ल अफ ग्राभिटेसनले त तिमीले पढेर आइसकेको हो। Force is directly proportional to के हो तिम्रो, Force is directly proportional to M1 into M2 हैन, M1 र M2 सँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अर्को भनेको force is inversely proportional to 1 by r square तिमीले पढेर आइसकेको हो। भनेपछि स्विमिङको कारण यो ल अफ ग्राभिटेसन हो त होइन। ल हेर, त्यसै गरी न्युटनको फर्स्ट ल अफ मोसनले के भन्छ, न्युटनको फर्स्ट ल अफ मोसनले के भन्छ मलाई भन्देऊ त, कुनै पनि एउटा बडी चाहिँ के छ, रेस्टमा छ भने के हो, एक्सटर्नल इनर्जी नलगाएसम्म चाहिँ त्यो बडी रेस्टमा नै बस्छ होइन। जस्तो इक्जाम्पल तिम्रो भाइ, तिम्रो घरमा बहिनी छिन्, बहिनी नचलिकन बसेछिन् भनेपछि बहिनीले तिमीलाई पिट्छिन्, पिट्दिनन्। यदि तिमीले बहिनी पढिरहेछिन् होइन, तिमीले गएर डिस्टर्ब गरिदियो भने बहिनीले के गर्छिन्, कुट्छिन् होइन त। हो ल, सेकेन्ड ल अफ ग्राभिटेसन, न्युटनको सेकेन्ड ल अफ ग्राभिटेसन भनेको त के हो, F is equal to MA होइन त। ल हेर त, F is equal to MA हो, तिमीहरूलाई थाहा छँदैछ, यो त तिमीहरूले पढेर आइसकेको छौ। ल हेर त, न्युटनको थर्ड ल अफ मोसन, न्युटनको थर्ड ल अफ मोसन अब यो स्विमिङ चाहिँ के हुन्छ, न्युटनको थर्ड लमा चाहिँ के हुन्छ, बेस हुन्छ। थर्ड लको बेसमा तिमीले के पढेको थियौ भन्दाखेरि टु एभ्री एक्सन होइन, there is equal and opposite reaction होइन। जति तिमीले एक झापड बहिनीलाई हान्यौ, बहिनीले पनि त्यही एक झापड तिमीलाई के दिन्छन्, फिर्ता दिन्छन्। हो त्यो भनेको तिम्रो के भयो, न्युटनको थर्ड ल भयो। न्युटनको थर्ड ल चाहिँ अब कसरी चाहिँ स्विमिङमा एप्लिकेबल छ भनेको छ। जस्तै तिमीहरूले स्विमिङ गर्नको लागि त के गर्छौ, तिमीले ह्यान्डलाई चाहिँ ब्याकवर्ड डिरेक्सनमा चाहिँ पुस गर्छौ कि गर्दैनौ, घुर्छौ, घुर्छौ होइन, गर्छौ होइन। तिमीले आर्म्स र लेगलाई चाहिँ ब्याकवर्ड डिरेक्सनमा चाहिँ के गर्छौ, पुस गर्छौ। त्यसै गरी वाटरलाई चाहिँ के गर्नु पर्यो, फरवर्ड डिरेक्सनमा चाहिँ के गर्नु पर्यो, हामीले वाटरलाई पुस गरिन्छ। हो त्यो भनेको तिम्रो के भयो, न्युटनको थर्ड ल भयो है। यसरी चाहिँ न्युटनको थर्ड ल चाहिँ के को लागि एप्लिकेबल रहेछ, स्विमिङको लागि एप्लिकेबल रहेछ। अब अर्को हेर त, what is the pH value of the product of neutralization reaction रे। मलाई भनिदेऊ त न्युट्रलाइजेसन रियाक्सनको पिएच भ्यालु कति हुन्छ। यदि तिम्रो चाहिँ कुनै पनि एउटा सब्सटेन्सेसको पिएच भ्यालु चाहिँ 7 भन्दा तल छ भने त्यो के हो, तिम्रो एसिडिक भयो। 7 भन्दा माथि छ भने त्यो तिम्रो के भयो, बेसिक भयो। न्युट्रलाइजेसन रियाक्सन भनेको त के हो, 7 हो। ल हेर, यसरी चाहिँ तिमीले के गर्न सक्छौ। हेर त अहिलेसम्म के यस्तो गाह्रो क्वेसन केही छ त, केही पनि गाह्रो छैन। सिम्पल तिमीले चाहिँ पढेको 9 10 कै तिम्रो कन्सेप्ट चाहिँ यहाँ के गर्ने हो, चेक गर्ने हो। कुरो बुझ्यौ नि? त्यही भएर तिमीहरू इन्ट्रान्समा के कस्तो होला भनेर आत्तिनु पर्दैन है। अब यदि तिमीहरूले अझै पनि हाम्रो वाट्सएप ग्रुप जोइन गरेको छैनौ भने चाहिँ लिङ्क मैले चाहिँ डिस्क्रिप्सनमा अथवा चाहिँ तिमीलाई कमेन्ट सेक्सनमा चाहिँ पिन गरिदिन्छु, त्यहाँ चाहिँ तिमीले के गर्न सक्छौ, कमेन्ट त्यहाँबाट चाहिँ तिमीले स्क्यान गरेर जोइन गर्न सक्छौ है। ल अब त्यसै गरी हेर त, स्प्रिङ ब्यालेन्स, एउटा स्प्रिङ ब्यालेन्स रहेछ, एस के हो भनेको 20 केजी मास रहेछ। Lift resistor of 200 newton रे during the free fall of the lift the balance record रे होइन। फ्री फलको बेला भनेको तिम्रो के हो भन्दैौ त, फ्री फल भनेर तिमीले के पढेको हो होइन त, तिमीले फ्री फल भनेर के पढ्यौ, when the body fall down होइन, एयर रेजिस्टेन्स बिना चाहिँ कुनै पनि एउटा बडी चाहिँ फल डाउन हुन्छ भने त्यसलाई नै हामीले के भनिन्छ, फ्री फल भनिन्छ होइन त। अब फ्री फलमा के हो भन्दाखेरि चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ के हो, डाउनवर्ड डिरेक्सनतिर लाग्ने भयो होइन त। डाउनवर्ड डिरेक्सनमा लागिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो नर्मल फोर्स र टेन्सन के हुन्छ, जिरो हुन्छ है। यसको एन्सर के हुन्छ, जिरो हुन्छ। अब what is the molecular weight of the Na2SO4, Na2SO4 को तिमीले मोलिकुलर वेट कति हो निकाल्न पर्यो भनेको छ। तिमीले कति क्लासमा पढेको मोलिकुलर वेट निकाल्न मलाई भन्देऊ त, यो त तिमीले क्लास 7 मा पढेर आएको कुरो हो है। अझै पनि आएन भन्दा लाज मर्दो हुन्छ, क्लास 7 मा पढेको कुरो। ल हेर त, यसको मोलिकुलर वेट कसरी निकाल्ने होला मलाई भन्देऊ त। यसको मोलिकुलर वेट निकाल्ने फर्मुला हाम्रो के हो, तिम्रो सोडियमको एटमिक वेट भने तिम्रो सोडियम भनेको कति हुन्छ, 11, 11 2 22, 22 प्लस 1 कति हो तिम्रो 23 होइन। 23 इन्टु तिम्रो कति गर्नु पर्यो 2, त्यसै गरी प्लस तिम्रो के हो सल्फर। ल हेर है, सल्फरको एटमिक वेट तिम्रो कति हो, सल्फरको एटमिक वेट तिम्रो कति हो 32, 32 प्लस अक्सिजन तिम्रो कति हो 8 दुना 16, 16 चौको तिम्रो कति आउँछ। ल हेर, यतिलाई मल्टिप्लाई गरिदिने भने तिम्रो कति आउने भयो, यतिलाई तिमीले मल्टिप्लाई गर्छौ भने यो 2 हो है, यो 2 लेखेको हो, तिमीहरू फेरि के लेखेको हो भन्लौ। ल यतिलाई मल्टिप्लाई गर्ने भने हाम्रो कति आउँछ 142 चाहिँ अब हाम्रो के आउँछ एटोमिक वेट रे मोलिकुलर वेट आउँछ। कुरो बुझ्यौ नि। ल हेर त, what is the boiling point of mercury, मर्करीको boiling point कति हो भनेर मर्करीको बोइलिङ पोइन्ट सम्झिनको लागि तिमीले के गर्दैौ, अड नम्बर लेख्दैौ। अड नम्बर भनेको तिम्रो कति हो, अड नम्बर भनेको 3 5 र तिम्रो कति हो 7 हो। तिम्रो अड नम्बर यति हो कि होइन हो भनेपछि एन्सर हेर त 357 डिग्री सेल्सियस। यसरी चाहिँ पढ्न पऱ्यो कि भाइ बहिनीहरू, बुझ्यौ नि। पढ्ने पनि तरिका चाहिन्छ, पढ्न त पढाएको छ, के पढाएको छ थाहै छैन अनि कसरी हुन्छ त, मलाई भन त, हुन्छ त हुँदैन। मर्करीको बोइलिङ पोइन्ट सम्झिने ट्रिक के रहेछ अरे, 3 5 7 लेखिदिने, कुरो बुझ्यौ नि। ल यसरी चाहिँ अब क्वेसन नम्बर हामीले 11 सल्भ गरिसक्यौँ। त्यसै गरी अब हामी क्वेसन नम्बर 12 तिर जाऊँ। क्वेसन नम्बर 12 मा तिम्रो के भनेको छ हेर त, क्वेसन नम्बर 12 मा के भनेको छ, phenotype ratio in the Mendel monobreed cross रे। मेन्डेलको चाहिँ मोनोहाइब्रिड क्रसमा चाहिँ फेनोटाइपको रेसियो कति हुन्छ भनेको छ। के हो भन्देऊ त, तिम्रो चाहिँ के हो F1 जेनेरेसनले देखाउँछ कि तिम्रो F2 जेनेरेसनले चाहिँ फेनोटाइप रेसियो देखाउँछ मलाई भन्देऊ त। तिम्रो F1ले देखाउँछ कि F2 जेनेरेसनले देखाउँछ है। मोनोब्रिड क्रस भनेको तिम्रो चाहिँ F2 जेनेरेसनले चाहिँ देखाउने कुरो हो होइन, तिमीहरूले पढिसकेको छौ होइन त। यसको एन्सर भनेको सिम्पली कति हो हेरेर त 3:1 हो। ल हेर त, what is the frequency of the direct current रे, डिसीको फ्रिक्वेन्सी कति हुन्छ भनेर क्वेसनले हामीलाई सोधेको छ। डिसी भनेको तिम्रो के हो, डाइरेक्ट करेन्ट हो कि होइन हो। डाइरेक्ट करेन्टको चाहिँ तिमीले के निकाल्न पर्ने रहेछ, डाइरेक्ट करेन्टको चाहिँ तिमीले के निकाल्न पर्ने रहेछ? फ्रिक्वेन्सी निकाल्न पर्ने रहेछ। अब एउटा कुरो तिमीले के बुझ्न पर्यो भन्दाखेरि डाइरेक्ट करेन्ट भनेको तिम्रो के हुन्छ भन्दाखेरि यसको चाहिँ भोल्टेज चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ। डिसीको भोल्टेज के हुन्छ? कन्सट्यान्ट हुन्छ। अर्को भनेको ओसिलेट गर्दैन है। के हुन्छ यसको चाहिँ? अब हामीले चाहिँ ग्राफमा हेर्ने भने नि यसको चाहिँ सिधा कन्सट्यान्ट हुन्छ कि हुँदैन? कन्सट्यान्ट जान्छ कि जाँदैन? यसको ग्राफ तिमीले बनाएर हेऱ्यो भने त कन्सट्यान्ट जाने हो। कन्सट्यान्ट जान्छ भनिसकेपछि अब ओसिलेट नभयो भनेपछि त अब यसको चाहिँ फ्रिक्वेन्सी आउने भयो त? आउने भएन है। ओसिलेट हुँदै हुँदैन भनेपछि त यसको फ्रिक्वेन्सी तिम्रो कति हुन्छ? जेरो हुन्छ। ल हेर त, ब्याक्टेरियम टेक पार्ट इन रे, ब्याक्टेरियाले चाहिँ के टेक पार्ट गर्दो रहेछ भनेको छ। हेर त, ब्याक्टेरियाले चाहिँ केमा टेक पार्ट गर्छ होला भनेको छ। हेर त, नाइट्रोजन फिक्सेसन साइकलमा चाहिँ ब्याक्टेरियाले टेक पार्ट गर्छ भनेर तिमीले पढिसकेको हो। कर्ड फर्मेसनमा हुन्छ होइन, कर्ड भनेको चाहिँ मोही दही बन्ने। ल हेर, अर्को भनेको ozone layer is present in रे, तिमीले पढेको के थियो? TSMTE। हेर त, टी भनेको ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर भनेर चाहिँ तिमीले 5वटा डिफ्रेन्ट टाइप्स अफ स्फियर पढेको हो कि होइन? स्फियर भन्न आयो 5वटा डिफ्रेन्ट टाइप्स अफ लेयरहरू पढेको हो। भनिसकेपछि हेर त, ओजोन लेयर केमा प्रेजेन्स हुन्छ होला मलाई भन्देऊ त? ओजोन लेयर तिम्रो केमा प्रेजेन्स हुन्छ? ओजोन लेयर भनेको चाहिँ स्ट्राटोस्फियरमा चाहिँ प्रेजेन्स हुन्छ। ओजोन लेयरको काम के हो भन्दाखेरि युभी रेलाई चाहिँ यसले के गर्छ? ब्लक गर्छ। कुरो बुझ्यौ नि? यसले के गर्दो रहेछ? युभी रेलाई चाहिँ ब्लक गर्दो रहेछ। ल हेर त, अब क्वेसन नम्बर 16मा तिम्रो के भनेको 1 पास्कल is equal to रे। ल हेर त, 1 पास्कल चाहिँ कतिसँग इक्वल हुन्छ भनेको छ है। पास्कल भनेको तिम्रो के हो? It is the SI unit of pressure. प्रेसरको SI unit हो कि होइन? हो। ल त्यसै गरी 1 पास्कल भनेको तिम्रो कतिसँग इक्वल हुन्छ? 1 न्युटन पर मिटर स्क्वायरसँग इक्वल हुने भयो। ल हेर त, क्वेसन नम्बर 17मा चाहिँ अब तिमीहरूले नपढेको कुरो हो कि जस्तो देखिन्छ। हेर त, CaOOH भनेको के को फङ्सनल ग्रुप हो रे। हेर त, अल्कोहलको फङ्सनल ग्रुप भनेको तिम्रो के हो? OH भनेको तिम्रो के हो? अल्कोहलको फङ्सनल ग्रुप हो है। अब यो चाहिँ तिमीहरूले अलिकति नयाँ नयाँ पढेको हो कि जस्तो मलाई लाग्यो होइन। इथरको तिम्रो के हुन्छ? इथरको भनेको ओ आयो भने यो के भयो? इथर प्रेजेन्ट हुन्छ भन्ने कुरा बुझ्न पर्यो है। ल यहाँनिर चाहिँ अक्सिजन लिङ्केज भएको हो। अब अल्डिहाइड आयो भने के हो? CHO है। ल हेर त, CHO भनेको तिम्रो के हो? अल्डिहाइड भयो। अब कार्बोक्सिलिक एसिड भनेको के हो? COOH भनेको चाहिँ तिम्रो के भयो? कार्बोक्सिलिक एसिड भयो। तिमीहरूले यो सबै 11 क्लासमा गएर पढ्न पर्छ है। अहिले अब यो तिमीहरूको 11 को हो। ल हेर त, COOH के को फङ्सनल ग्रुप रहेछ तिम्रो? कार्बोक्सिलिक एसिडको। अल्कोहल आयो भने तिम्रो के रहेछ? OH भनेको तिम्रो के हो? अल्कोहल हो। कुरो बुझ्यौ नि? OH भनेको तिम्रो अल्कोहल, इथर भनेको तिम्रो के रहेछ? O-O। Aldehyde भनेको तिम्रो के रहेछ? CHO। ल हेर, यस्तो फङ्सनल ग्रुप आयो भने तिमीहरूले के गर्नु पर्यो? चिन्न पर्यो। What is the, अब के भनेको छ हेर त, the reaction between ammonia and carbon dioxide gas रे। एमोनिया र कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ रियाक्सन गरिदिने भने चाहिँ यसले के दिँदो रहेछ भनेको छ। सबैभन्दा सुरुमा तिम्रो युरिया, अर्को भनेको dry ice, liquid ammonia, none of this above रे। ल हेर त, यो दुइटालाई चाहिँ रियाक्सन गरिदिने भने तिमीले के पाउँछौ होला मलाई भनिदेऊ त। एमोनिया भनेको तिम्रो के हो? NH3 हो कि होइन? एमोनिया भनेको तिम्रो के हो? NH3। NH3 plus तिमीले के गर्नु पर्यो? कार्बन डाइअक्साइडले चाहिँ रियाक्सन गरिदिने भने, कार्बन डाइअक्साइडले रियाक्सन गरिदिने भने तिमीले के पाउँछौ होला मलाई भनिदेऊ त। के पाइन्छ होला भाइ बहिनीहरू भन त? कार्बन डाइअक्साइडसँग रियाक्सन गरिदिने भने हामीले चाहिँ के पाइन्छ? युरिया पाइन्छ। तिमीहरूले पढिसकेको छौ होइन त? NH2 CON CONS2 हो कि होइन? प्लस अर्को के हुन्छ? Hydrogen gas H2O। ल हेर, अब यो अहिले ड्रइङ ट्याब्लेट नभएर चाहिँ अब हामीलाई थोरै समस्या भइरहेको छ होइन भिडियो बनाउनको लागि। अब तिमीहरूले के लेख्या भन्ला, यो NH2 CONH2 भनेको चाहिँ हाम्रो के हो? युरिया हो है। ल तिमीहरूले थाहा पाइसकेको छ, यो पढेर आइसकेको कुरो हो। ल हेर त, अब CuSO4.5H2O is the molecular formula हो। यो पनि तिमीले पढेको छैनौ, यो तिम्रो क्लास 11 को कुरो हो है, क्लास 11 को कुरो हो यो भनेको चाहिँ। हेर त, CuSO4.5H2O भनेको it is the molecular formula of, यसको मोलिकुलर फर्मुला के को मोलिकुलर फर्मुला हो भनेको छ क्वेसनले है। यो भनेको तिम्रो के हो? ब्लू भिट्रोलको फर्मुला हो। तिमीहरूले यो चाहिँ बुझिराख है, यो के को फर्मुला रहेछ तिम्रो? ब्लू भिट्रोलको सम्झिन पर्यो है। यस्तो क्वेसन पनि सोध्छ। CuSO4.5H2O भनेको चाहिँ तिम्रो के रहेछ? यो भनेको ब्लू भिट्रोल हो। यसलाई चाहिँ कहिलेकाहीँ तिमीलाई के पनि भन्छ भन्दाखेरि कप्पर सल्फेट पेन्टाहाइड्रेट पनि भनिन्छ है। कुरो बुझ्यौ नि? ल ग्रिन भिट्रोल, ग्रिन के अरे ग्रिन भिट्रोल भनेको तिम्रो के हुन्छ भन्दाखेरि FeSO4.7H2O। अरू जस्ता जस्तै 7 आउने बित्तिकै, एफई आउने बित्तिकै तिमीले के सम्झिन पर्यो? ग्रिन सम्झिन पर्यो। व्हाइट भिट्रोल भनेको के हो? CuSO4 ए CuSO4 र व्हाइट भिट्रोल भनेको होइन, यो भनेको तिम्रो के हो? ZnSO4 होइन त, जिङ्कबाट अब्टेन हुने हो नि त, ZnSO4.7H2 हो। ल 7H2 भनेको चाहिँ तिम्रो के हो? यो भनेको तिम्रो ग्लुइन भिट्रोल हो। ल हेर त, अब त्यसपछि अर्को क्वेसन तिमीलाई के सोधेको छ भन्दाखेरि female reproductive organ, female reproductive part of the angiosperm in the flower, एन्जियोस्पर्मको फ्लावरमा हुने होइन, त्यसको चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गन भनेको तिम्रो के हो भन्दै त मलाई। ए क्वेसन नम्बर 20 को छुटेछ नि त होइन। क्वेसन नम्बर 20 मा के हो भनिरहेको थिएँ कि म यो ग्रिन लेखेको होइन है, यो ग्रिन यो मैले लेखेको व्हाइट भिट्रोलको फर्मुला यो माथिको है, ZnSO4.7H2 हो, 7H2 हो। ल हेर, तिमीहरू झुक्किन सक्छौ है, म फेरि तलको भनेर त्यहाँ तलतिर पुगेछु। ल हेर, अब थोरै यहाँनिर के कुरो गरौँ भन्दाखेरि which colour get imparted in the glass by using a chromium oxide. Chromium oxide use गरेर चाहिँ कुन चाहिँ कलर चाहिँ ग्लासमा लगाइन्छ भनेको छ। यसको एन्सर के हो मलाई भन्देऊ त। क्रोमियम अक्साइड भनेको चाहिँ तिम्रो के हो? क्रोमियम अक्साइड भनेको सिआर के हो तिम्रो? Cr2O3 हो कि होइन? क्रोमियम अक्साइड भनेको Cr2O3 भनेको चाहिँ तिम्रो के हो? क्रोमियम अक्साइड हो होइन त। कुन चाहिँ कलर चाहिँ इम्पार्टेड हुन्छ भनेको छ, यसमा कुन चाहिँ कलर इम्पार्टेड हुन्छ होला मलाई भन्देऊ त। तिम्रो यसको एन्सर भनेको ग्रिन हो। ल ग्रिन कलर चाहिँ अब हामीले के हुन्छ क्रोमियम अक्साइड यो ग्लास इम्पार्टेड गर्नमा चाहिँ युज गरिन्छ है। ल अर्को भनेको female reproductive organ of angiosperm रे। एन्जियोस्पर्मको चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गन भनेको तिम्रो के हो? गाइनोसियम हो। कोरोला हो र एन्ड्रोसियम हो त होइन, एन्ड्रोसियम भनेको त मेल भयो, गाइनोसियम भनेको फिमेल भयो। ल यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ? गर्न सक्छौ। Which one of the following is a form of energy रे। ल हेर त क्वेसन नम्बर 22 मा के भनेको रहेछ? Which of them is the one of the following is the energy रे। यहाँ दिएको मध्ये चाहिँ कुन चाहिँ इनर्जी हो भनेको छ। प्रेसर तिम्रो इनर्जी हो त होइन, मोमेन्टम तिम्रो इनर्जी हो होइन, त्यसै गरी तिम्रो पावर भनेको इनर्जी हो त होइन, रेट अफ डुइङ वर्क। अब तिमीहरूले इनर्जी भनेर पावरमा टिक लाउन सक्छौ। पावर भनेको के हो? इनर्जी हो त होइन, it is the rate of doing work हो। भनेपछि लाइट तिमीहरूको के हो? इलेक्ट्रोम्याग्नेटिक वेभ हो, हो कि होइन? हो नि। तिमीहरूलाई थाहा छ कि थाहा छैन? लाइट भनेको एउटा फर्म अफ इनर्जी हो। तिमीले डिफ्रेन्ट टाइप्स अफ इनर्जी पढेको हो कि होइन? हिट इनर्जी, लाइट इनर्जी होइन त। अनि यस्तो कुरोमा झोकेर भयो त भएन। लाइट भनेको एउटा के हो? मेकानिकल इलेक्ट्रोम्याग्नेटिक इनर्जी हो कि होइन? मेकानिकल इनर्जी भन्न आयो, इलेक्ट्रोम्याग्नेटिक इनर्जी हो। ल त्यसपछि अर्को भनेको gametophyte in the fern in भनेको रहेछ। फर्नमा चाहिँ अब गेमोफाइट भनेको चाहिँ के हो भनेको छ? यो भनेको चाहिँ प्रोथ्यालस। ल अब which of them following plant have the naked seed रे। अब यो गिभन तिमीहरूलाई डिफ्रेन्ट टाइप्स अफ यहाँ चाहिँ के दिएको रहेछ भन्दाखेरि प्लान्ट दिएको रहेछ। यो प्लान्ट मध्ये चाहिँ कुन चाहिँको चाहिँ नेकेड सिड हुन्छ भनेको छ। यसको के हो? गाइनोस्पर्मको चाहिँ के हुन्छ? नेकेड सिड हुन्छ होइन। यसको किनकि सिड are not के हो? इन्क्लोज होइन त हो। ल अब which of them following belongs to the primary consumer of the pond ecosystem रे। पोन्ड इकोसिस्टमको चाहिँ अब यसमा चाहिँ primary which does not belongs to भनेको छ है। ल हेर त कुन चाहिँ यो प्राइमेरी कन्ज्युमर इकोसिस्टमको चाहिँ प्राइमरी कन्ज्युमरमा चाहिँ के हुँदैन, इकोसिस्टममा चाहिँ बिलोङ्स हुँदैन भनेको छ। यसको एन्सर के होला भन्दैौ त? जू हो होइन। यसको एन्सर भनेको ए हो। ल हेर त अब the non living component of the blood रे। ब्लडको चाहिँ नन लिभिङ कम्पोनेन्ट भनेको तिम्रो के हो? म्याट्रिक्स हो। म्याट्रिक्स भनेको फेरि कहाँ म्याथको म्याट्रिक्स आयो क्या त होइन त। ल हेर कर्प्लस हो त होइन, स्ट्रोमा हो त होइन, प्लाज्मा हो। प्लाज्मा भनेको के हो? It is an a fluid होइन। एउटा हाम्रो बडीमा चाहिँ 55% चाहिँ बडी फ्लुइड हो। फ्लुइड चाहिँ अब प्लाज्माले बनेको हुन्छ होइन। It is an non living component of a blood. ब्लडको चाहिँ नन लिभिङ कम्पोनेन्ट भनेको तिम्रो के हो? प्लाज्मा हो। ल त्यसै गरी अब अर्को क्वेसनतिर लागौँ होइन। अर्को क्वेसन के रहेछ हेर त, तलैबाट गर्दैछौँ। Which of them following is the unit of the electric charge. Electric चार्जको unit तिम्रो न्युटन हो होइन, कोलोम हो होइन, एम्पियर हो त होइन। इलेक्ट्रिक चार्जको तिम्रो युनिट भनेको त तिम्रो के हो? के हो मलाई भन्देऊ त? भोल्ट हो होइन। इलेक्ट्रिक चार्जको तिम्रो एसआई युनिट भनेको के हो? भोल्ट भनेको त के हो? इलेक्ट्रिक पोटेन्सियलको चाहिँ इलेक्ट्रिक पोटेन्सियलको यो के भन्छ अरे युनिट भनेको चाहिँ भोल्ट हो है। कुरो बुझ्यौ नि। एम्पियर भनेको त तिम्रो के भयो? करेन्ट भयो। इलेक्ट्रिक चार्ज भनेको छ नि त, तिम्रो इलेक्ट्रिक चार्ज भनेको त के हो? कोलोम हो। कुरो बुझ्यौ नि। ल यसको एसआई युनिट भनेको कोलोम, कोलोमलाई केले डिनोट गरिन्छ? सीले डिनोट गरिन्छ है। ल अब audible range of the frequency रे। अब तिमीले बुझ्न पर्ने भनेको अडिबल रेन्ज भनेको के हो भन्दाखेरि चाहिँ म्याक्सिमम इनर्जी तिमीले चाहिँ तिम्रो कानले अथवा मेरो कानले, हामी सबैको कानले चाहिँ सुन्न सक्ने म्याक्सिमम रेन्ज अफ फ्रिक्वेन्सी भनेको के हो? 20 हर्जदेखि 20 किलो हर्जसँग चाहिँ हाम्रो चाहिँ कानले चाहिँ के गर्न सक्छ? सुन्न सक्छ। ल अब the solution of the calcium hydroxide is called रे। क्याल्सियम हाइड्रोक्साइडको सोल्युसनलाई तिमीले के भन्न सक्छौ भन्देऊ त? के हो? क्विक लाइम हो होइन, क्विक लाइम हो होइन, स्लेक लाइम हो होइन। क्याल्सियम हाइड्रोक्साइड भनेको तिम्रो के हो? सिएओएचको होल टू हो कि होइन? क्याल्सियम हाइड्रोक्साइड भन्यो भने क्याल्सियम हाइड्रोक्साइड भनेको के हो? तिमीहरू झुकिन सक्छौ नि फेरि। क्याल्सियम हाइड्रोक्साइड भनेको के हो? सिएओएचको तिम्रो के हो? होल टू भनेको तिम्रो के हो? क्याल्सियम हाइड्रोक्साइड हो। क्याल्सियम हाइड्रोक्साइडलाई हामी के भनिन्छ? लाइम वाटर भनिन्छ। कुरो बुझ्यौ नि? ल, यसरी चाहिँ तिमीले के गर्न सक्छौ। अब क्विक लाइम भनेको छ, क्विक लाइम भनेको त के हो? सिएओ भइहाल्यो होइन त। क्विक लाइम भनेको तिम्रो सिएओ भनेको तिम्रो क्विक लाइम भइहाल्यो। ल, यसरी चाहिँ तिमीहरूले के गर्न सक्छौ? यो क्वेसनलाई चेन्ज सल्भ गर्न सक्छौ। ल हेर त, त्यसै गरी अब क्वेसन नम्बर तिम्रो के भनेको रहेछ? The change in a degree Celsius रे। ए डिग्री सेल्सियस हो होइन, the change in a Celsius scale corresponding to the change in Fahrenheit scale रे। फरेनहाइट स्केलमा चाहिँ तिम्रो यति चेन्ज छ भने डिग्री सेल्सियसमा चाहिँ तिम्रो कति चेन्जेस हुन्छ भनेर क्वेसनले सोधेको छ। ल मलाई भनिदेऊ त, तिमीलाई के थाहा छ यो सेल्सियसको र फरेनहाइटको रिलेसन तिमीले के पढेको हो मलाई भनिदेऊ त। सी is equal to तिम्रो सी is equal to भनेको कति हो? मैले डाइरेक्ट काट्टा कुट्टा गरेर लेखिदिएँ है। यो भनेको तिम्रो कति आउँछ? 5/9 5 माइनस 32। कुरो बुझ्यौ नि? Upper freezing point minus lower freezing point तिमीहरूले पढिसकेको छौ। मैले डाइरेक्ट लेखिदिएँ है, एफ माइनस 32। हेर त तिम्रो चेन्ज इन डिग्री सेल्सियस भनेको छ। चेन्ज इन डिग्री सेल्सियस भनेको त तिम्रो के हो? डेल्टा सी हो कि होइन? चेन्ज इन सधैँ हामीले केले डिनोट गरिन्छ? डेल्टा सीले चाहिँ डिनोट गरिन्छ। फरेनहाइट स्केल भनेको तिमीलाई कति दिएको छ? डेल्टा एफ दिएको रहेछ। ल हेर त, यसलाई त सिम्पली तिमीले क्यालकुलेटरमा पनि गर्न सक्छौ है। ल हेर, डेल्टा एफ भनेको तिम्रो कति दिएको रहेछ हेर त। डेल्टा एफ भनेको तिम्रो 20 फरेनहाइट, 20 डिग्री फरेनहाइट दिएको रहेछ। तिमीले के निकाल्न पर्यो? चेन्ज इन सेल्सियस निकाल्न पर्यो। चेन्ज इन सेल्सियस निकाल्नको लागि डेल्टा सी is equal to तिम्रो फर्मुला के हो मलाई भनिदेऊ त। 5/9 हो कि होइन? यो भनेको 5/9 इन्टु के हो तिम्रो? डेल्टा एफ हो कि होइन? डेल्टा एफ भनेको चेन्ज इन के हो तिम्रो? चेन्ज इन तिम्रो फरेनहाइट हो। यो भनेको कति आउँछ यहाँ हेर त, 5/9 तिम्रो 5/9 इन्टु डेल्टा एफ भनेको तिम्रो कति आउने भयो हेर त। डेल्टा एफ भनेको तिम्रो क्वेसनले कति दिएको रहेछ? 20 दिएको रहेछ। ल हेर त, यो अप्सन कहाँ छ? 5 2 0 कति हो भनेको 100/9 भनेको चाहिँ तिम्रो के आउने भयो? 100 डिग्री सेल्सियस बाई 9 भनेको तिम्रो एन्सर आउने भयो। ल हेर त, O2 transportation from lungs रे, oxygen transport lungs to the body भनेको अक्सिजनलाई चाहिँ लङ्सबाट बडीमा ट्रान्सपोर्ट गर्ने काम के हो हेर त। ल्युकोसाइट भनेको के हो? ल्युकोसाइट भनेको तिम्रो कुन चाहिँ हो? व्हाइट ब्लड सेल हो कि होइन? हो। त्यस गरी प्लेटलेट्सको काम हो त होइन। अब इरिथ्रोसाइट भनेको तिम्रो के हो? यसलाई चाहिँ अब हामीले के भनिन्छ? आरबिसी। यो भनेको तिम्रो के हो? आरबिसी। आरबिसी भनेको तिम्रो के हो? रेड ब्लड सेल हो कि होइन? हो। रेड ब्लड सेलको काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब के गर्छ भन्दाखेरि के हो, लङ्सबाट चाहिँ डिफ्रेन्ट पार्टमा चाहिँ यसले अक्सिजनलाई चाहिँ के गर्दो रहेछ? ट्रान्सपोर्ट गर्दो रहेछ है, होइन त। आरबिसी भनेको यसले के गर्छ? होमोग्लोबिन के अरे होमोग्लोबिन चाहिँ कन्टेन गर्छ। अर्को भनेको अब अक्सिजनहरूलाई चाहिँ लङ्स होइन अर्को डिफ्रेन्ट टाइप्स अफ बडीको चाहिँ टिस्युमा चाहिँ के गर्छ? कन्भर्ट गर्छ। अब ल्युकोसाइट भनेको हो त होइन, ल्युकोसाइट भनेको त अब इम्युनिटीमा हो होइन। त्यसै गरी प्लेटलेट्सको कुरो छ। प्लेटलेट्स भनेको चाहिँ के हो? यसले चाहिँ अब ब्लड क्लटिङहरूमा हेल्प गर्छ। जस्तै अब अर्को हेर त, a concave lens give an image रे है। कन्केभ लेन्सले चाहिँ कस्तो इमेज दिन्छ मलाई भनिदेऊ त। यसको एन्सर तिम्रो के हो? भर्चुअल एन्ड इरेक्ट होइन त। भर्चुअल इरेक्ट र डाइमिन्स इमेज चाहिँ यसले चाहिँ दिन्छ कि दिँदैन? दिन्छ। कन्केभ लेन्सले हो कि होइन? डाइमिन्स भनेको चाहिँ ठुलो। A thick paste of cement and the sand in the ratio E. ल हेर त, सिमेन्टको के हो? कन्सन्ट्रेट हो त, सिमेन्ट क्लिङ्कर हो त, यो भनेको सिमेन्ट मोटार हो होइन त। ल अब यसको प्रोनाउन्सिएसन के हो तिमीहरू आफैले गर होइन। सिमेन्ट मोटार भनेको चाहिँ अब के हो? अब हामीले चाहिँ सिमेन्ट स्यान्ड प्लस वाटरलाई चाहिँ के गरिन्छ? 3:1 को रेसियोमा चाहिँ के गरिन्छ? एड गरिन्छ होइन त। स्यान्ड प्लस स्यान्ड भनेको SiO3 sand plus water, sand plus water चाहिँ के गरिन्छ? एड गरिन्छ। अब which of them following is not a unit of length रे। युनिट अफ लेन्थ कुन होइन? ल हेर त, अब यसलाई अप्सन तिमीले के गर्नु पऱ्यो? इलिमिनेसन गर्नु पऱ्यो। रेडियस तिम्रो के हो? युनिट अफ लेन्थ हो त होइन। रेडियस भनेको त तिम्रो के हो? कुनै पनि एउटा तिम्रो के छ भन्दाखेरि सर्कल छ होइन त। यो तिम्रो सर्कल भयो, सर्कलको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई नै अब हामीले के भनिन्छ? रेडियस भनिन्छ होइन त। यसलाई चाहिँ अब हामीले के भनिन्छ? रेडियस भनिन्छ। ल हेर, यसलाई नै हामीले के भनिन्छ? रेडियस भनिन्छ। भनेपछि अब आर्मस्ट्रङ भइहाल्यो, लाइट इयर भइहाल्यो, माइक्रोन भइहाल्यो होइन त। ल हेर, त्यसै गरी यसको युनिट कुन चाहिँ होइन रहेछ? रेडियस रहेछन। ल, which of the following is not a unit of energy रे। ल यहाँ मध्ये चाहिँ कुन चाहिँ युनिट अफ इनर्जी होइन रे? कुन चाहिँ युनिट अफ इनर्जी, इनर्जीको युनिट चाहिँ कुन होइन भनेको छ। ल यो क्वेसन तिमीहरू आफैले ट्राई गर त, के चाहिँ होला यसको एन्सर चाहिँ? ल मलाई भन त यसको एन्सर के होला? तिम्रो के तिम्रो के हो? यो किलोवाट पर आवर हो होइन, किलोवाट पर आवर हो होइन, यो न्यानोमिटर हो होइन, केजी मिटर पर सेकेन्ड भइहाल्यो। यो तिम्रो डाइमेन्सनल यो मोमेन्टमको फर्मुला दिएको हो होइन। त्यसै गरी यो जुल भनेको वर्क डनको हो, हो कि होइन? ल हेर, यहाँ मध्ये त कुन चाहिँ इनर्जी होइन अरे। ल यो क्वेसन चाहिँ के हो? ल यो क्वेसनको चाहिँ मलाई सबैले चाहिँ कमेन्टमा चाहिँ यसको एन्सर दिन्छन् है त। ल त्यसै गरी अब अर्को भनेको a person suffering from hypermetropia अरे। हाइपरमेट्रोपिया भनेको तिम्रो के हो मलाई भन्देऊ त? हाइपरमेट्रोपियाबाट चाहिँ भनेको त यो फार लङ साइडनेस हो कि होइन? फार साइडनेस अथवा लङ साइडनेस हो। लङ साइडनेसको लागि चाहिँ अब हामीले के युज गरिन्छ? कन्केभ मिरर युज गरिन्छ होइन। कन्केभ मिरर कन्केभ लेन्स चाहिँ हामीले के गरिन्छ? युज गरिन्छ। ल अब यसरी चाहिँ तिमीहरूले अब बाँकी रहेको यो क्वेसन चाहिँ, यो बाँकी रहेको क्वेसन तिमीहरूले चाहिँ गरेर चाहिँ मलाई यसको सोल्युसन चाहिँ तिमीहरूले पठाऊ है त। ल अब आजको लागि यति नै होइन। यो सबैको एन्सर चाहिँ अब हेरौँ न तिमीहरूले के कतिको चाहिँ पढिरहेको छौ होइन त। बाँकी रहेको 34, 35, 36 र 37, ल यो चारवटा क्वेसन र माथिको यो एउटा क्वेसन राखिदिएँ मैले, पाँचवटा क्वेसन चाहिँ तिमीहरूले सल्भ गरेर चाहिँ मलाई कमेन्टमा पठाऊ है त। ल हेरौँ तिमीहरूले के कस्तो प्रिपेरेसन गरेर आएको छौ होइन, ब्रिज कोर्स जोइन गरेर। ल आजको लागि यति नै होइन। अब तिमीहरूले अझै पनि हाम्रो वाट्सएप ग्रुपलाई जोइन गरेको छैन भने त्यहाँ वाट्सएप ग्रुपमा जोइन गर्न सक्छौ। अब हामीले तिमीहरूलाई त्यहाँ चाहिँ क्वेसन होइन छुट्टा छुट्टै डिफ्रेन्ट टाइप्स अफ कलेजहरूको चाहिँ क्वेसन प्याटर्नहरू चाहिँ हामीले त्यहाँ प्रोभाइड गरिदिनेछौँ होइन, जुन चाहिँ अब तिमीहरूको लागि चाहिँ हेल्पफुल हुनेछ जस्तो मलाई फिल हुँदैछ होइन। अभियसली हेल्पफुल पनि हुनेछ होइन। 100+ क्वेसन सेट भनेको त अब चाहिने क्वेसन सेट हो र 100+ क्वेसन सेट भनिसकेको छौँ होइन। 100+ भनेपछि त 100+ नै होला। अस्तिको तिमीहरूले यो भिडियो हेरेको छैन भने तिमीहरूले भिडियो हेरिसकेको छौ होला होइन। अब इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ अस्ति हामीले एउटा भिडियो बनाएर हालिसकेको थियौँ होइन। ल अब तिमीहरूले मन पर्ने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब होइन, साथीहरूलाई चाहिँ सेयर गर्न सक्छौ। आजको लागि यति नै, हस्, thank you.